हामी त्यहाँ बोझ होइन, हामी त्यहाँ त टेकुवा दिने जस्तो, त्यहाँ त शान्ति ल्याउने व्यक्ति जस्तो नै हामी बन्न पर्दछ। बाइबलको शिक्षा त्यो हो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ आफ्नो बोझ। बोझ भन्नाले भारी, आफ्नो भारी भन्ने चाहिँ आजको वचनको शीर्षक छ। प्रभु येशूले हामी हरेकलाई आफ्नो कर्तव्य, आफ्नो बोझ, आफ्नो भारी दिनुभएको छ र आफ्नो कर्तव्यलाई बोझ सम्झिनु हुँदैन। एकपटक हिमाल चढ्दै जानुभएको टुरिस्टले अलि नेपाली भाषा सिक्नु भएको रहेछ। हिमाल चढेर तल फर्किँदै गर्नुहुँदाखेरि एउटा पछाडि धुसामा एउटा बच्चालाई पोको बनाएर पछाडि राखेर, यानि बोझ बनाएर भारी बनाएर चाहिँ उकालो चढ्दै गरेको महिलालाई त्यो टुरिस्टले सोधेछन्, तपाईँको पछाडिको भारी के हो भनेर चाहिँ सोद्धाखेरि त्यो महिलाले प्रत्युत्तरमा भारी होइन, मेरो भाइ हो भनेर चाहिँ प्रत्युत्तर दिनुभएछ। र जब हामीले आफ्नो कर्तव्य प्रेमले लिन्छौँ त्यो समय भारी होइन भाइ बन्दछ। भाइ बोकेको हो भने भारी हुँदैन भने जस्तै सृष्टिकर्ता परमेश्वर मसीह येशूले हामी हरेकलाई केही न केही कर्तव्य सहित नै धरती टेकाउनु भएको छ र जे कर्तव्य उहाँले हामीलाई दिनुभएको छ त्यो कर्तव्य हामीले पुरा गर्नुपर्छ। त्यसलाई भारी मानेर होइन, तर प्रेम साथ भाइ मानेर, यानि मेरो माया गरेको कुरा हो भनेर चाहिँ त्यसरी लिएर जानुपर्छ भनेर बाइबलले बताउँदछ। र गलातीको पुस्तक 6 अध्यायको 5 पदमा पवित्र बाइबलको यस खण्डमा यसरी बताइएको छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। र जे कर्तव्य परमेश्वरले दिनुभएको छ त्यो कर्तव्य आफूले नै उठाउनु पर्छ। त्यो कर्तव्यलाई हामीले बडो प्यारसहित, एकदमै पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले प्रभुले दिनुभएको यो कर्तव्य मेरो वरदान भनेर चाहिँ त्यस प्रकारले उठाउनु भएको खण्डमा त्यही कुराले तपाईँलाई प्रभुले प्रमोसनमा लानुहुन्छ, पदोन्नतिमा उहाँले लानुहुन्छ। तर ती कुराहरू पुरा गरिएन, त्यो कर्तव्यलाई हामीले नेग्लिजेन्स गरेर गएको खण्डमा हामीलाई त्यहाँ धोका हुन जाँदछ। उदाहरणको लागि तपाईँ घरको बुवा हुनुहुन्छ, यानि घरको आमा हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्छ भने आफ्नो कर्तव्य जे जे छ त्यो समयको त्यसलाई पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले, त्यो भारी होइन, तर त्यो मैले यो गर्न पाएको कुरा कस्तो राम्रो कुरा भनेर चाहिँ त्यो प्रकारले तपाईँले उठाएर लिएर जानुभएको खण्डमा त्यहाँ सृष्टिकर्ता परमेश्वरको आशिष तपाईँको जीवनमा यानि त्यो कार्यमा हुँदछ। र घरमा तपाईँ श्रीमान हुनुहुन्छ भने जो श्रीमती हुनुहुन्छ, मलाई प्रभुले दिनुभएको उहाँको छोरी भनेर चाहिँ त्यो प्रकारले माया गरेर एकदमै प्रेसियस चिज स्वर्गबाट मैले पाएको कुरा भनेर चाहिँ लिएर जानुभयो। जो तपाईँ श्रीमती हुनुहुन्छ भने जो श्रीमान हुनुहुन्छ, मेरो प्रभुले दिनुभएको उहाँको छोरा त्यस्तो प्रेसियस बहुमूल्य चिज मैले जिन्दगीमा पाएको छु, उहाँप्रति म दिगदार होइन, एकदमै खुसी छु भन्छ त्यो आँखाले तपाईँले हेर्नुभयो। श्रीमान भारी होइन, तर त्यो स्त्रीले पछाडि बोकेको जो बोझ भारी होइन भाइ हो भने जस्तो नै प्रेम, मेरो प्रेम भनेर त्यो प्रकारले लिनुभयो। जो बालबच्चाहरू परमेश्वरले स्वर्गका गुडियाहरू जस्तो तपाईँलाई दिनुभएको छ, ती बालबच्चाहरू यत्रो धेरै बालबच्चाहरू पाएर बर्बाद भयो होइन, तर परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा परमेश्वरले मसीह येशूले दिनुभएको यो स्वर्गको गुडियाहरू हुन्। यिनीहरूप्रति एकदमै बहुमूल्य हुन्। यिनीहरूलाई म मेरो सारा मनले, सारा प्राणले प्रार्थनासहित यिनीहरूलाई हुर्काउँछु, बढाउँछु भनेर चाहिँ त्यो प्रकारले लिनुभयो भने प्रभुको आशिष, यानि तपाईँले बाइबलको वचन अनुसार आफ्नो जो कर्तव्य छ, अघि मैले तपाईँहरूलाई गलातीको पुस्तक 6:5 पढे जस्तो नै, किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। यो चाहिँ प्रेम साथ यसरी उठाइएको खण्डमा त्यो परिवार, त्यो घर, प्रभुले चाहनु भएको परिवार, प्रभुले चाहनु भएको घर जस्तो नै बन्दछ। त्यस्तै गरेर हामी कतै पाहुना लाग्नु गएका छौँ भने हामी त्यहाँ बोझ होइन, हामी त्यहाँ त टेकुवा दिने जस्तो, त्यहाँ त शान्ति ल्याउने व्यक्ति जस्तो नै हामी बन्न पर्दछ। बाइबलको शिक्षा त्यो हो। प्रभु येशूले मत्तीको पुस्तक 20:28 भन्नुभयो, म सेवा लिन होइन, सेवा दिनको लागि आएँ। र हरेक कुनै पनि ठाउँहरूमा हामी जो पाहुना लाग्न पुग्यौँ, त्यहाँ बस्यौँ, त्यहाँ खायौँ भने त्यहाँ बस्दा खाँदा हामीले सानोतिनो सहायता गर्ने कुराहरू छन् भने काम कुराहरूबाट, परिश्रमैबाट उहाँहरूलाई पनि सहायता हुने कुरा गर्दै हामीले कामहरू पनि गरिदियौँ। यानि हिँड्ने बेलामा केही उपहारहरू हामीले पैसा रुपियाँको उपहारहरू दिएर त्यहाँ चाहिँ एउटा रमाइलो वातावरण सिर्जना गरिदियौँ भने हामी त्यहाँ त्यो परिवारको लागि भार होइन, हामी त्यो परिवारको लागि एक आशिष हामी बन्न पुग्दछौँ। हाम्रो सिद्धान्त चाहिँ प्रभुको सिद्धान्त हुनुपर्छ। म अरूबाट सेवा लिने मैले सिद्धान्त लिएको छुइनँ, तर म सेवा दिनको लागि आएँ भनिकन प्रभुले यो स्पष्ट गर्नुभयो। जब जिन्दगीको सिद्धान्त यो प्रकारले परिवर्तन हुँदै जान्छ, एउटा परिवार स्वास्थ्यकर बन्दछ। एक दोस्रो साथी मित्रहरूकोमा जाँदा त्यहाँ बस्दाखेरि त्यहाँ पनि सम्बन्ध अझ स्वास्थ्यकर बन्दै जाँदछ। र मानिस गोरो भएर, ह्यान्डसम भएर, केटी मान्छे ब्युटिफुल हुनु भएर, सुन्दरी भएर त्यहाँ सम्बन्ध सुध्रिने कुराहरू होइन प्रियहरू, तर त्यो व्यक्तिले कुन सिद्धान्त लिएको छ त्यसले फरक पार्दछ। उदाहरणको लागि दुईजना चाहिँ जो जम्लियाहरू रहेछन्, उनीहरूको उचाइ पनि बराबर रहेछ, उनीहरूको फेस, अनुहार, मुहार पनि एकदमै एउटै प्रकारको रहेछ र हरेक कुराहरू एउटै रहेछ। तर एउटाले चाहिँ सेवाको सिद्धान्त लिनुभएको रहेछ, अर्कोले चाहिँ स्वार्थको सिद्धान्त लिनुभएको रहेछ। र अर्को जम्लिया जब जब आफन्तमा पाहुना लाग्नु जानुहुँदो रहेछ, उहाँ चाहिँ भार बन्नु हुँदो रहेछ। मलाई बसेकै ठाउँमा चिया ल्याइदिनुपर्छ, मलाई खानामा यस्तो मिठो मिठो चाहिन्छ, यस्तो हुँदैन खान्न, त्यस्तो खाँदिनँ भनेर चाहिँ त्यसरी भन्नुहुँदो रहेछ। र त्यहाँ एउटा सिङ्का पनि भाँच्नुहुन्न रहेछ, सब कुराहरू अरूले नै गरिदिउन् भनेर चाहिँ उहाँले त्यो प्रकारको सिद्धान्त लिएकोले गर्दाखेरि उहाँ जहाँ जहाँ जानुहुँदो रहेछ त्यो परिवारले, त्यो साथी मित्रले, त्यो आफन्तले यो जम्लियालाई चाहिँ भार सम्झिनु हुँदो रहेछ। र अर्कोपल्ट उहाँ आउने कुरा सुन्दाखेरि ए त्यो व्यक्ति त नआइदिए पनि हुन्थ्यो भनेर चाहिँ त्यसरी सम्झिनु हुँदो रहेछ। तर उसैको भाइ जसले चाहिँ सेवाको सिद्धान्त लिनुभएको छ, कुनै आफन्तको परिवारमा साथी मित्रकोमा जानु हुँदाखेरि उहाँले चाहिँ त्यो परिवारमा जे जे कुराहरू छन् त्यसमा सहभागी भएर कामहरू सघाइदिनु हुँदो रहेछ। गफ गाफ गरेर त्यहाँ चाहिँ एउटा न्यानोपनहरू, मायाको स्वभावहरू, त्यो प्रकारको अवस्थाहरू उज्यालो ज्योति ल्याउने जस्तो गर्नुहुँदो रहेछ। र त्यहाँ गएर चाहिँ प्रार्थनाहरू गरिदिने लगायत यी सबै कुराहरूमा एकदमै खुसियाली ल्याइदिने कामहरू गर्नुहुँदो रहेछ। र हिँड्ने बेला घर परिवारका छोराछोरीहरूलाई यसो उपहार स्वरूप केही पैसाहरू पनि दिएर जानु हुँदो रहेछ। र जब जब त्यो जम्लिया भाइ आउने कुरा सुन्दाखेरि जुनै परिवारले पनि, आफन्तहरूले, साथी मित्रहरूले पनि ए उहाँ आउँदैछ भनेर सबै खुसी हुनुहुँदो रहेछ। तर दाई जम्लिया चाहिँ आउने कुरा सुन्दाखेरि सबैको अनुहार बिग्रिँदो रहेछ। त्यो मान्छे त नआइदिए पनि हुन्थ्यो, यहाँ हामी नै व्यस्त छौँ, अब यो मान्छेले झन् व्यस्त बनाउँछ, हामीलाई दिगदार लगाउँदछ, एउटा सिन्का पनि भाँच्दैन, अलिकति केही उपहारहरू पनि लिएर आउँदैन, साथै जाँदाखेरि उपहारहरू पनि दिँदैन, गजक्क परेर बस्छ र बडो त्यो व्यक्तिले त अशान्ति ल्याउँछ, त्यो व्यक्ति त नआए हुन्थ्यो भनेर चाहिँ ती आफन्तहरूले, साथी मित्रहरूले त्यो व्यक्तिलाई सम्झिँदा रहेछन्। अब हेर्दा उस्तै छ, उचाइ पनि उस्तै छ, तौल पनि उस्तै छ र सबै कुराहरू उनीहरूको बाहिरी फेर मिल्छ, तर सिद्धान्त फरक छ। र सिद्धान्तले चाहिँ मान्छेलाई कुन प्रकारको विश्वास छ भन्ने कुराहरू बताउँदछ। र प्रभु येशूको सिद्धान्त चाहिँ सेवाको सिद्धान्त हो, स्वार्थको सिद्धान्त होइन।
प्रभु येशूले मत्तीको पुस्तक 20 अध्यायमा उहाँको सिद्धान्त अनुसार त कोही नेता हुन चाहन्छन्, कोही अगुवा हुन चाहन्छन् भने ऊ सबैको सेवक बनोस् भनेर चाहिँ उहाँले भन्नुभयो। जो प्रभुको सिद्धान्त सिकिएको छैन त्यो अवस्थामा बाहिरी फेरको नेता यानि अगुवाहरूमा चाहिँ उहाँहरूलाई सेवा दिनुपर्छ। तर यता परमेश्वरको राज्यमा यानि प्रभु येशूलाई विश्वास गर्ने जो अगुवाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सेवा लिन चाहने होइन, सेवा दिन चाहनुहुन्छ भनिकन त्यसरी चाहिँ चेलाहरूलाई सिकाउनु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ हामी कसैको बोझ बन्ने होइन, तर अरूहरूको बोझलाई हल्का बनाउने सिद्धान्त लिनुपर्छ भनेर चाहिँ बाइबलमा त्यो बताइएको छ। र मेरो आमा र बुवा एकपटक इलामको गोर्खे भन्ने ठाउँमा उहाँहरूले सानो रेस्टुरेन्ट खोलेर बस्नुभएछ, जब उहाँहरू जवान अवस्थाको हुँदाखेरि। र रेस्टुरेन्ट त्यस प्रकारले चलेर गइरहेको रहेछ। तर एकैचोटि पाहुनाहरू 22 जना 30 जना आएर गरममै बसेर खाइदिनु हुँदो रहेछ, एक पैसा दिनु पनि हुन्न रहेछ र केही सहायता पनि पुर्याउनु हुन्न रहेछ। र आमा भालेको टाकमै उठ्नुपर्ने। अब त्यो पाहुनाहरू 4-5 दिन बस्दाखेरि त उहाँहरूको त त्यो भर्खर जवान जवानीको कति नै पैसा थियो र त्यो समयमा त्यो सबै नै उहाँहरूलाई टाट पल्टाएर हिँडिदिनु हुँदो रहेछ। र त्यस्तो त्यस्तो प्रकारको अवस्था भएकोले गर्दाखेरि उहाँहरू त्यो रेस्टुरेन्ट छोडेर उहाँहरू अर्कै नजान्ने ठाउँमा बसाइ नै सर्नु परेछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तर हाम्रो जो बाइबलको सिद्धान्त छ, बाइबलको सिद्धान्तमा त 22 जना गएर त्यसरी खाइदिनु भयो भने हिँड्ने बेला जो उपहारहरू हामी दिएर छोडेर हिँड्दछौँ त्योबाट त उहाँहरूको व्यापार, उहाँहरूको रेस्टुरेन्ट बिग्रिने होइन, झन् स्थापना गरेर हामी गइदिन्छौँ। प्रभुको जो सिद्धान्त चाहिँ त्यो हो। त्यसले गर्दाखेरि आफ्नो बोझ हामीलाई आफै उठाउनु पर्छ। जब हामी आफ्नो बोझ उठाउँदछौँ, हामीले अरूलाई पनि बनाउँछौँ, अरूलाई निर्माण गर्छौँ, नाश गर्दैनौँ। साथै आफूले आफूलाई पनि निर्माण गरेको हुँदछ। र आफ्नो बोझ उठाउने व्यक्तिहरूलाई चाहिँ प्रभुले पनि आशिष दिनुहुन्छ। यतापट्टि धरतीमै पनि साथी मित्र आफन्तजनहरू सबैले पनि मन पराउँदछन्। मानिस गोरो कालो अग्लो होचो यानि पढेको नपढेको, फलानु जागिर खाएको नखाएको भन्ने प्रकारले मन पराउने होइन, तर मानिसले भित्री हृदयबाट मन पराउने चाहिँ एक व्यक्तिको सिद्धान्त हो, एक व्यक्तिले लिनुभएको स्वभाव हो। त्यो व्यक्तिको स्वभाव कस्तो छ त्यही व्यक्तिलाई चाहिँ मानिसले मन पराउँदछन् र त्यो स्वभाव राम्रो हुनको लागि आफ्नो बोझ आफै उठाउनु पर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।